अहिले पनि गएर त्यो नाइट क्लबमा गएर 5 मिनट मात्र हुन्छ नि होइन, आफ्नो फेभरेट गीत आउँदाखेरि मैले यतिकै उफ्रियो भने मलाई क्या रमाइलो लाग्छ कि। But seeing somebody follow their passion हुन्छ नि होइन, that is the best thing ever कि। And you follow your passion होइन त? एक्टिङ चाहिँ सिनेमा स्वर कसरी आइपुग्यो त्यो आफ्नो प्लेटमा?
त्यो घिन्ताङबाट नै सुरु भएको, ढोकाहरू खुल्दै गएको जस्तो लाग्छ मलाई, किनभने त्यस पछाडि टिभीमै नेपाल टेलिभिजनबाट आउँथ्यो त्यो होइन, त्यही एउटा हाँसेको एउटा इन्टरभ्यू जस्तो, मतलब त्यो इन्टरेक्सन सेसन हुन्छ नि जजसँग, त्यहाँ हाँसेर बोलिरहेको भरमा मात्र पनि मलाई एउटा टुथपेस्ट विज्ञापनको लागि अफर आयो कि। सो त्यसरी चाहिँ घुम्दो रहेछ क्या डेस्टिनी।
कुन चाहिँ कुन toothpaste?
क्लोजअपको add थियो त्यो, तिमी किन बोल्दैनौ भन्ने थियो।
Oh nice.
पिपल थट त्यो इन्डियन एड हो भनेर त्यति बेला, तर त्यो मै हो होइन, म नेपाली हो।
Find the ad, find the ad, find the ad. के अरे क्लोजअपको
क्लोजअप कमर्सियल भनेर होला सायद। अनि
2009 के के अधिकारी, गुगल that. अनि
सो त्यसरी जे डेस्टिन्ड हुन्छ नि मान्छे, जहाँ जे गर्नुपर्ने भनेर लेखिएको हुन्छ, कहिलेकाहीँ त्यो कुरा पनि विश्वास लाग्छ, त्यसले कता न कताबाट आफै घुमिफिरी आउँदो रहेछ। So that happen to me. मलाई चाहिँ एकदमै त्यो अकर गर्यो, घरि म्युजिक भिडियोको अफर आउने, जब कि मैले त्यस्तो करियरको हिसाबले करियर सोचेकै थिइनँ। म त 2 महिनाको डान्स रियालिटी सोमा भाग लिन गएको थिएँ।
यही हो, यही हो, हामीले बजाउनु मिल्छ यो?
हजुर,
ए okay okay.
मिल्छ मिल्छ, They would be very happy. You remember this ad?
I don't.
James Pradhan दाइले बनाउनु भएको थियो, मतलब यो चाहिँ जिङ्गल चाहिँ।
यस्तो मिस्टर एक्स सुरुदेखि जानु पऱ्यो मलाई
You remember it?
सुरुदेखि मलाई फर्स्टदेखि हेर्नु पऱ्यो।
मेरो भेरी फर्स्ट टिभी अपियरेन्स चाहिँ भन्नु पर्ला, क्यामेरा फेस गरेको।
नै के दाँत दुखिरह्यो?
दाँतमा प्रब्लम खालको। You transform.
You transform. कति खुसी। Close up everybody, close up.
I was the most happiest. So I actually auditioned for this one.
Okay, त्यतिखेर अडिसन दिनु पर्थ्यो?
यस्तो भयो, उहाँहरूले चाहिँ त्यहाँ देख्नुभयो, सो उहाँहरूले सर्टलिस्ट गर्नुभएको रहेछ 4-5 जना, अनि आएर एकचोटि अडिसन चाहिँ दिनैपर्छ, त्यो सिस्टमबाट जानैपर्छ भन्ने कुरा भएपछि तपाईँको भन्नुभयो, my God, अब मेरो त कहाँबाट हुनु त्यत्रो होइन, कहाँबाट न फोटोसुट कहिले गराएको छु न केही छ होइन। मलाई त के थाहा थिएन, मैले छ छ छ भनिदिएँ कि फेरि मेरो हातबाट गुम्ला जस्तो भयो नि त मलाई। अनि मैले सोधेपछि के हो यो पोर्टफोलियोजहरू मागिरहेछ भन्दा चाहिँ यो चाहिँ प्रोफेसनल फोटोसुट गरेको पिक्चर्सहरू भनेर भन्नुभयो कि। अनि त्यो त मसँग थिएन, but then honesty is the best policy भने जस्तो म गएँ, अडिसन दिन चाहिँ गएँ। अनि उहाँले मलाई यही लाइन दिनुभएको थियो, 2 लाइन्स थियो, पाँचको कमाल गजबको तिम्रो मेरो जोडी मिलेको भन्ने 2 लाइन्सलाई मैले 5 डिफ्रेन्ट वेजमा रिहर्स गरेँ। त्यहाँ अरू पनि लाइक सुपर मोडल्सहरू खालको 4-5 जना हुनुहुन्थ्यो, लाइक सो ब्युटिफुल। अनि मैले सोच्थेँ कि मेरो त चान्सेस छैन यत्रो सानो फुच्ची केटी, अनि यो चाहिँ अब मोडल मोडल भनेर भनिन्छ नि त, म्युजिक के यो एडमा चाहिँ मोडल भनिन्छ। सो मेरोमा त त्यो एक्टिङ एबिलिटिज मात्र थियो अलिअलि। सो 5वटा डिफ्रेन्ट तरिकाले सिकेँ। अनि जसको पालो थियो उहाँलाई इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो, अनि म ओभर स्मार्ट भएँ, I knocked it कि मेरो त सकिसक्यो, मलाई आइसक्यो भनेर म एकदमै ओभर ट्यालेन्टेड छु खालको तरिकाले So I knocked it and I said कि मलाई कलेज जानुपर्छ, त्यसैले म मेरो अडिसन चाहिँ दिइहाल्छु भनेर।
Excited, ready, confident.
अनि उहाँ पनि छक्क पर्नुभयो होला क्या, त्यस्तो खालको त अति हुन्छ नि। सो हुन्छ उहाँकै, so I had to do it in front of everyone कि अरूको चाहिँ छुट्टै छुट्टै पालो थियो होला। अनि मैले 5 डिफ्रेन्ट वेजले गरेर देखाइदिएँ।
के थियो अरे यो? पाँच
यो पाँचको कमाल गजबको तिम्रो मेरो जोडी मिलेको भन्नेलाई हाँसेर के के गरेर लाइक I did it होइन। अनि त्यसपछि सर मसँग चाहिँ कुनै पनि फोटोसुट पिक्चर्स छैन, किनभने मैले अहिलेसम्म फोटोसुट गरेकै छैन, but I want to do it, किनभने म सक्छु, मलाई थाहा छ भनेर भनेँ कि त्यतिकै भनिदिएँ। They call me next day, तपाईँको फोटोसुट पनि हामी नै गर्छौँ अनि उता इन्डिया पठाउनु पर्ने हुन्छ युनिलिभरमा भनेर। अनि उहाँहरूले नै प्रोफेसनल फोटोसुट गराइवरी मेरो पिक्चर्स पठाएर अनि त्यसपछि ओके भएर आएर अनि यो भएको थियो।
क्लोज कति 2000 कतिको 9 को एड होइन?
2009।
Wow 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 wow.